नमस्ते। I am Sharmila Rai, health educator from Ranipul UPHC. So आज चाहिँ हामीले चाहिँ नेसनल डिवर्मिङ डे स्टेट लेभलको चाहिँ होली क्रस स्कुल गान्तोक 6 माइलमा चाहिँ लन्चिङ गर्यो स्टेट लेभलको। र यो चाहिँ आज चाहिँ अल ओभर सिक्किममै लन्चिङ भइरहेको छ। र आज नाइन्थमा चाहिँ लन्चिङ गरेर सबै स्कुल र आँगनवाडी सेन्टरमा चाहिँ यो 1 टु 19 इयर्सकोलाई चाहिँ अल्बेन्डाजोल ट्याब्लेट दिन्छ। र आज जति छुटेको हुन्छ, मोपअप राउन्ड चाहिँ 16मा छ हाम्रो, 16मा चाहिँ छुटेको नानीहरूलाई दिन्छ। आजको यो डिवर्मिङ लन्चिङ प्रोग्राम चाहिँ एकदमै सक्सेसफुल्ली होली क्रसमा भयो। यो फर्स्ट टाइम भएको हाम्रो यहाँ होली क्रसमा। र आज जुन हाम्रो जोइन्ट डाइरेक्टर म्याडम आउनु भएको थियो आरसिएच सेलबाट र हाम्रो जोइन्ट डाइरेक्टर म्याडम एनयुएचएमबाट, साथसाथै मेडिकल अफिसर इन्चार्ज रानीपुल युपिएचसीबाट आउनुभयो र उहाँहरूले चाहिँ एकदमै क्लियरली मेसेज दिनुभयो कि नेसनल डिवर्मिङ डे किन इम्पोर्टेन्ट छ र हामीले अल्बेन्डाजोल यो डिवर्मिङ डेमा किन खुवाउनु पर्ने छ, यो चाहिँ ट्वाइस इन अ इयर हुन्छ भनेर उहाँहरूले चाहिँ नानीहरूलाई तपाईँको इम्पोर्टेन्स अफ मेडिसिन अल्बेन्डाजोल र तपाईँको प्रिभेन्टिभ पार्टमा चाहिँ उहाँहरूले एकदमै क्लियरली नानीहरूलाई मेसेज दिनुभयो। साथसाथै बिचमा नानीहरूको क्विज कम्पिटिसन भएको थियो र क्विज कम्पिटिसन प्लस पेन्टिङ कम्पिटिसनमा पनि नानीहरूले एकदमै राम्ररी पार्टिसिपेट गर्नुभएको थियो र उहाँहरूले बिचमा हामीले क्वेसन आन्सर क्वेसन्सहरू गर्दाखेरि पनि उहाँहरूले राम्रोसँगले एन्सर दिनुभयो र पार्टिसिपेट गर्नुभयो। र यही हिसाबले हामी बुझ्छ कि नानीहरूले राम्रोसँगले यो नेसनल डिवर्मिङ डेको विषयमा चाहिँ उहाँहरूले बुझ्नु भएको छ र उहाँहरूले इम्प्लिमेन्ट पनि गर्नुहुनेछ प्र्याक्टिकल्ली। यो यसको प्लेटफर्मै एउटा युनिक प्लेटफर्म भन्छ हाम्रो स्कुल र आइसिडिएस चाहिँ, किनभने most of the participant, most of the target group जुन छ 1 टु 19 इयर्स, हामीले आइसिडिएस र स्कुलमै पाउँछ। र स्कुलमा चाहिँ यो चाहिँ एसेम्ब्ली लाइनमा र स्कुल टिचरले चाहिँ नानीहरूलाई दिने गर्छ र आइसिडिएसमा चाहिँ आइसिडिएस टिचर जो गुरुआमा हुनुहुन्छ, उहाँहरूले चाहिँ आइसिडिएसमा जति पनि सानो नानीहरूलाई चाहिँ स्कुलमा उहाँ आफ्नो आफ्नो एरियामा दिनुहुन्छ। आज हामीले यो 6 टु 9सम्मको क्लासलाई मात्रै गरायो, किनभने एकदम अरूको क्लासेस हुँदै थियो र जति पनि मोस्टली त स्कुलमै कभर भइहाल्छ एसेम्ब्ली लाइनमै र रहेको एक दुईजना हुन्छ, उहाँहरूलाई चाहिँ हामी के गर्छ, कतिवटा चाहिँ मिडिया थ्रुबाट पनि यसरी हामीले अगाडि एनाउन्स गरेको हुन्छ। र रिमेनिङ छुट्टिएको जति पनि स्कुल आउने नानी, कतिजना स्कुल ड्रप आउट भएको नानीहरू पनि हुन्छ नि त, उहाँहरूलाई चाहिँ हाम्रो आशा दिदीहरूले चाहिँ उहाँहरूको घर घर गएर दिनुहुन्छ।